यस्तो कोही छैन जसलाई पिँडालु मन पर्दैन, यस्तो पनि छैन, कसै कसैले नमन पर्ने पनि हुनसक्छ, तर हाम्रो घरमा पिँडालु त सबैले मनपर्छ। त्यो पिँडालु त्यसको बोक्रा निकालेर मैले पातलो पातलो काटिसकेको थिएँ, तर थोरै थियो पिँडालु। अनि यतिखेर कहाँ जाने, पिँडालुको तरकारी खान एकदमै मन लागेको थियो। त मैले के गरेँ, त्यसमा उसिनेको आलुलाई हालिदिएँ अनि मजाले काटेर त्यसलाई एउटामा दुईवटा टुक्रा गरेर त्यसमा थोरै बेसन, बेसार, नुन अनि रातो खुर्सानी राम्रोसँग म्यारिनेट गरेर फ्राई गरिदिएँ। फ्राई गरिसकेपछि बुढाले भन्नुभएको छ, आज माटोको भाँडामा बनाउन तरकारी। मैले पनि माटोको भाँडामा अलिक टाइमै लाग्छ, अनि भन्नुभएको छ बनाऊ, केही भएन, डिनरको लागि अहिले ढिला छ। अनि मैले फटाफट निकालेँ माटोको भाँडा, अनि त्यसमा तोरीको तेल हालेँ अनि थोरै मेथी फुराएँ अनि पिसेको टमाटर, प्याज र लसुन अनि अदुवाको पेस्ट हालिदिएँ। अनि त्यसमा गरम मसाला, धनियाँ जिरा पाउडर, रातो धुलो खुर्सानी सँगै त्यसमा गरम मसाला हालेँ। अनि सबै हालिसकेपछि स्वादअनुसार नुन हालेँ, पानी हालेँ अनि यो हालिदिएँ, पिँडालु हालिदिएँ अनि ढाकेर 5 मिनट पकाएँ। भातसँग यति मिठो भयो नि, एकदमै मिठो भयो।